अब मोरङको सबैभन्दा ठुला नदीले जोखिम परेको जोखिमभित्रको ठाउँमा चाहिँ बेलबारी नगरपालिका नै छ, जसमा यहाँ मोरङका सबैभन्दा ठुल्ठुला खोलामध्ये दुईटा खोला यहीँ छन्। पूर्वतिर चिसाङ खोला छ र पश्चिमतिर लोहोन्द्रा खोला छ। करिब करिब 5 बिघाभन्दा बढी जग्गा मेरो पनि खोलाले लगिरहेछ। अब यो विषयको व्यवहारिक हिसाबबाट यसको सबैभन्दा राम्रो समाधान भनेको चाहिँ नदी नियन्त्रण हो। त्यस कुरोको लागि पनि हामीले अहिले प्रयास थालनी गरेका छौँ। अब यो प्रदेश सरकारलाई पनि हामीले यसमा अनुरोध गरेका छौँ। अन्तिम अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ यो पहिलो हप्ताभित्र अर्थात् 10 गते भित्रभित्रै एक खालको नदीको बारेमा प्रदेश सरकारले हामीलाई के सम्बोधन गरिदिने भनेको छ। त्यसबाट हामीलाई मलाई लाग्छ यो निकै ठुलो नै सहयोग हुन्छ। हामीसँग त न्यून मात्रै छ, त्यसबाट हामीले सामान्य छेकबारभन्दा बाहेक सक्दैनौँ।
समस्याका कुराहरू भनिरहनु हुँदाखेरि खोलाको विषयमा कुरा गर्नुभएको थियो, जुन हाम्रो समस्या पनि हो, त्यसलाई व्यवस्थापन गर्न नसक्दा व्यवस्थापन गर्न सक्दा सम्पत्ति पनि हो भन्नुभएको थियो। त्यो खोलाले हिजो क्षति पुर्याउँदाखेरि खोला चाहिँ कहिले तल कहिले माथि भइरहँदाखेरि अथवा त्यसको आफ्नो चौडाइ बढिरहँदा कहिले घटिरहँदाखेरि नम्बरी जग्गाहरूमा पनि ती खोलाहरू प्रवेश गरेको रहेछ। जनगुनासो के छ भने यहाँ नगरवासीहरूको जो चाहिँ नगर त्यो खोलाको छेउछाउ किनारमा प्रवेश गरेका छ, नम्बरी जग्गामा खोला कुदिरहेको छ। अब त्यहाँ नै अहिले उत्खनन कार्य भइरहेको छ गिटी बलुवाको। अनि त्यो भइरहँदाखेरि चाहिँ अब नगरपालिकाले हामीलाई यो विषयमा चाहिँ पूर्ण रूपमा सम्बोधन गरेन। नगरपालिकालाई सहयोग गर्ने विषय एउटा हो, तर यो विषयमा नगरपालिकाले के सोचिदिन्छ भन्ने चाहिँ घरिघरि प्रश्न आउने गर्छ। यो विषयमा मेयर साहबले के भन्नुहुन्छ?
स्वाभाविक हो त्यो आउँछ। अब अहिले म जनप्रतिनिधि त्यसमा नगर प्रमुखै भएँ, एउटा विषय हो। तर करिब करिब 5 बिघाभन्दा बढी जग्गा मेरो पनि खोलाले लगिरहेछ। अब यहाँ त नगर प्रमुख म भएको नाताबाट धेरै अब खोलासँग जोडिएर खोला पीडित जनसमुदाय मसँग ठोकिनुहुन्छ, तर मैले त ठोकिने ठाउँ पनि पाएको छुइनँ। खैर त्यो विषयमा अब यो प्राकृतिक कुरो हो, अब प्रकृतिसँग लड्न भिड्न त सकिँदैन, प्रकृतिसँग हामीले मिलेरै अगाडि बढ्ने हो। अब बाढी आउँदाखेरि अलिक पर भाग्ने हो, बाढी सुकेपछि अलिक छेउमा गएर त्यहाँबाट के गर्न सकिन्छ गर्ने हो।
त्यो उत्खनन कार्य भइरहेको रहेछ नि त नम्बरी जग्गामा।
र त्यो उत्खनन कार्यको कुरामा पनि अब अहिलेसम्मको विद्यमान अवस्थामा अब यसलाई नदीले दुईतिरको किनाराभन्दा बिचको ठाउँ अब जे जस्तो छ त्यसलाई नदी नै हो भन्ने खालको व्यवस्था व्याख्या छ, भए पनि त्यो नदी नै हो भन्ने व्याख्या छ।
नम्बरी जग्गामा भए पनि त्यो नदी नै हो,
अब यो विषयको व्यवहारिक हिसाबबाट यसको सबैभन्दा राम्रो समाधान भनेको चाहिँ नदी नियन्त्रण हो। त्यसलाई हामीले पुरा तटबन्धन गरेर हामीले चाहिँ नदी बग्ने ठाउँ मात्रै शुद्ध राखेर बाँकी ठाउँलाई प्रोटेक्सन अर्थात् त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेर त्यसलाई सुरक्षण गर्न सकियो भने सबैभन्दा समाधान त्यहाँनिर छ। त्यस कुरोको लागि पनि हामीले अहिले प्रयास थालनी गरेका छौँ। हामीले यसलाई यो खास गरी नदीको हामीसँग त थोरै यसको लागि पर्याप्त साधन स्रोत छैन। अब हामीले प्रदेश सरकारसँग रिक्वेस्ट गरेका छौँ र प्रदेशले हामीलाई खास गरी अब मोरङको सबैभन्दा ठुला नदीले जोखिम परेको जोखिमभित्रको ठाउँमा चाहिँ बेलबारी नगरपालिका नै छ, जसमा यहाँ मोरङका सबैभन्दा ठुल्ठुला खोलामध्ये दुईटा खोला यहीँ छन्। पूर्वतिर चिसाङ खोला छ र पश्चिमतिर लोहोन्द्रा खोला छ। अब यो प्रदेश सरकारलाई पनि हामीले यसमा अनुरोध गरेका छौँ। अन्तिम अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ यो पहिलो हप्ताभित्र अर्थात् 10 गते भित्रभित्रै एक खालको नदीको बारेमा प्रदेश सरकारले हामीलाई के सम्बोधन गरिदिने भनेको छ। त्यसबाट हामीलाई मलाई लाग्छ यो निकै ठुलो नै सहयोग हुन्छ। र यसबाहेक हामीले चाहिँ अब यो केन्द्रीय सरकारबाट नदीलाई हामीले अलिक केन्द्रीय स्तरमा चाहिँ लगाइदिनुपर्छ र केन्द्रीय स्तरको योजना पारिदिनुपर्छ र त्यो तपाईँले केन्द्रबाट हेरिदिनु पर्यो भन्ने गरेका छौँ। त्यहाँबाट पनि सम्बोधन होला। अब यो उत्खननको सवालमा चाहिँ जुन कुरो अहिले आइरहेछ, अब नम्बरी जग्गाबाट चाहिँ उत्खनन भन्ने कुरो, अब यसको चाहिँ अलिकति हामीले यसमा कानुनलाई फेरि पनि दुरुस्त गर्नुपर्छ र त्यो दुरुस्त गर्ने क्रमका उपायहरू के के हुन सक्छन् भन्ने हाम्रा तहबाट, स्थानीय सरकारको तहबाट हामीले खास गरी यो केन्द्रीय सरकारलाई अनि प्रदेश सरकारलाई, अब अझ विशेष गरी केन्द्रीय सरकारलाई हामीले त्यो कुरो ध्यान आकर्षण गराएका छौँ।
नम्बरी जग्गा उत्खनन है।
र यो उत्खनन गर्ने कुरामा यी बाटा र विधिहरू भनेर हामीले केही कुराहरू हामीले त्यहाँ सङ्केत पनि गरेका छौँ। त्यो कुरामाथि छलफल हुँदा थप कुरो पछि म बाहिर ल्याउनु पनि प्रयास प्रयत्न गर्छु। र त्यो चाहिँ पहिलो कुरो चाहिँ त्यसको नियन्त्रणै हो।
र नम्बरी जग्गावालाहरूको अब क्षति नहुने गरेको नियन्त्रण गर्ने कुरोमा हामीले त्यो राहत उहाँहरूलाई दिन सक्नु पर्यो। र पानी बग्ने भाग जति हो त्यो जति बाहिरको एरिया चाहिँ हामीले अब तार जाली अर्थात् चाहिँ कङ्क्रिट पक्काको गर्ने के गर्ने हो, अब ती कुराहरूमा हामीले पूर्ण रूपबाट लाग्नुपर्छ भन्ने कुराको हामीले हाम्रा ठाउँबाट भन्ने कुरो थालनी गरेका छौँ। निश्चित रूपमा यो अहिले हामी एक खालको यो सङ्घीयतालाई यो तीन तहको चाहिँ हाम्रो जुन सङ्घीय सिस्टम छ, सङ्घीय चाहिँ विधिबाट जाने चाहिँ कुरालाई हामीले अहिले नयाँ पनि छ, यसभित्रको अभ्यास पनि गर्दै सिक्दै पनि अनि नियम कानुनहरू बनाउँदै पनि त्यसलाई प्रयोग पनि गर्दै कतिपय कुराहरू इमिडिएट दुरुस्त हुन नसक्दा सच्याउँदै पनि अब यो खालको चाहिँ स्थितिमा भएको हुँदाखेरि यी केही कुराहरू सम्बोधन हुन अब कानुनका कुरा पनि माथिका हाउसहरू चलिरहेका अवस्था हुँदा त्यहाँनिरबाट पनि सम्बोधन हुने कुराहरू जारी छ। अब यो खास गरी नदीको अनि जग्गा जमिनको भूनीतिको कुरा, भूमि व्यवस्था सम्बन्धी नीतिको कुरा, यी कुराहरूसँग जोडिएर जाँदाखेरि ती कुराहरूको कानुनी सम्बोधन पनि होला। र त्यस प्रकारमा अब त्यो भोलि नदीसँग जोडेर जाने कुरो पहिलो कुरो त नियन्त्रणै हो, त्यसको प्रोटेक्सन, त्यसका चाहिँ बाँधै हो।
मेयर साहब, स्थानीयवासीहरूले यदि मेरो नम्बरी जग्गामा उत्खनन नगरिदिनु भन्ने अनुरोध यदि गर्छन् भने अथवा उनीहरूले गुनासो गर्छन् भने त्यो अवस्थामा नगरपालिकाले त्यो समझदारी देखाउन सक्ने स्थिति छ कि छैन त?
अनि अहिले अब सारमा के छ भने त्यो नम्बरी र खोला भन्ने कुराको सीमाङ्कनकै कुराले फेरि पनि हामी त्यस विषयमा अलिक प्रष्ट हुन सक्दैनौँ। त्यसको चाहिँ अहिले हामीले त्यो विषयको पाटोलाई हामीले क्लियर हुनलाई चाहिँ एउटा कानुनी माध्यमको कुरालाई पनि एउटा ठाउँमा मध्यनजर गर्नुपर्छ एक। तर त्यो विषयवस्तु नउठ्न दिनका लागि हामीले त्यो नियन्त्रणै गर्ने कुरो हो। नियन्त्रण गरेर जग्गा चाहिँ नम्बरी त्यसरी कटान गर्न पाएन भने त्यो विषयले भोलि प्रवेश हामीले सुन्नु पर्दैन, अर्थात् चाहिँ आम जनसमुदाय बिचमा अर्थात् चाहिँ सबै त्यो खालको चाहिँ खोलाको छेउमा पीडित भएर बस्ने जो जो जग्गा धनी हुनुहुन्छ उहाँहरूले त्यो खालको क्वेसन गरिरहनु पर्ने ठाउँ पर्दैन। त्यसले गर्दा यसलाई पहिलो जोड चाहिँ हामी यो नियन्त्रण गर्ने कुरामै र नदीको चाहिँ त्यो तटबन्धनकै कुरालाई हामीले जोड दिने कुरामा लागेका छौँ।
प्रदेश सरकारलाई अहिले तत्काल अनुरोध नगरिकन, प्रदेश सरकारले सहयोग नगरिकन हामीसँग त्यो विकल्प छैन।
अब
अरू
हामीसँग त न्यून मात्रै छ, त्यसबाट हामीले सामान्य छेकबारभन्दा बाहेक सक्दैनौँ। अब त्यो हाम्रो चाहिँ यो स्थानीय तहको चाहिँ बुताभन्दा नि बाहिरको कुरो हो र मलाई लाग्छ प्रदेश सरकारले यसपालि सम्बोधन गर्ने कुरा जुन किसिमको चरणमा अहिलेसम्म पुगेको छ त्यो कुरो सम्बोधन हुँदाखेरि यसले एक खालको जुन अब यसपालि सुरु हुन्छ, अब समय निकै भड्कै आउँदा धेरै काम नहुन सक्ला, तर पनि मुख्य मुख्य ठाउँहरूमा त्यो कामहरू जस्तो अब अहिले तुरुन्तै पनि एक दुईवटा ठाउँमा बेलबारीको 1 नम्बर वार्डको यो बजारको सिरानपट्टिको ठाउँमा एउटा अलिकति राम्रै काम हुने खालको कुरो हामीले तत्काललाई अहिले गर्ने प्रयास गर्न थालेका छौँ। र एउटा चाहिँ 3 नम्बरको चाहिँ यो तल खरिया टोल जहाँनिर चाहिँ त्यहाँनिरका चाहिँ पचासौँ घर चाहिँ बगाउने अवस्थामा छ जोखिम, त्यहाँनिरको अब यी केही ठाउँहरू महत्त्वपूर्ण ठाउँ चाहिँ अहिले नै हामी तुरुन्तै सुरु गरिहाल्ने अवस्था छ। र प्रदेश सरकारबाट अब अहिले गरिने कुराको सन्दर्भमा मैले अघि नै भने यो 10 गते भित्रभित्रै एक खालको त्यहाँबाट टुङ्गो टाङ्गो आउने खालको अब 10 देखि 15 गतेभित्रमा हामीले केही त्यहाँबाट पनि हामीलाई लोहोन्द्रा प्लस चिसाङ दुईटै नदीको चाहिँ हामीले केही व्यवस्थापन गरिदिने कुरो भएको हुँदाखेरि त्यसलाई पनि पर्ख्यौँ। र केन्द्रीय सरकार अर्थात् चाहिँ सङ्घीय सरकारमा पनि हामीले बेलबारी र चिसाङलाई चाहिँ केन्द्रीय तहबाट हेरिदिनुपर्छ भन्ने कुरोमा हामीले अनुरोध गरेका छौँ। र मलाई लाग्छ यो अनुरोध चाहिँ आगामी आउने आर्थिक वर्षबाट केन्द्रीय सरकारले त्यो विषयलाई सुनिदिन्छ भन्ने हामीले लागेको छ।